ओ Kiran hero, good morning baby, उठ्नुहोस् उठ्नुहोस्, सन भएछ हेर्नुहोस् त बाहिर, छिटो उठ बेबी, ल उठ उठ। गुड मर्निङ बेबी, उठ उठ, छिटो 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 छिटो। Good morning. कोकिला कोकिला, साथीहरूले देख्नु भएन गुड मर्निङ भन्नु, फेरि भन्नु। ल अब सु गर है, बेबी सु गर्छ अब। बत्ती बाल। हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? आज चाहिँ बिहान चाहिँ पानी पर्दैन कि जस्तो भइरहेको थिएँ अब, किनभने हिजो र अस्ति मजाले पानी पऱ्यो नि त। हिजो त दिनभरि घाम पनि लागेन, दिउँसो पनि पानी परेको थियो है, अनि फेरि राति पनि पानी परेको थियो। अनि अहिले बिहान पनि कस्तो पानी पर्ला जस्तो भएको थियो, घाम लाग्दैन क्या हो भन्ने भएको थियो, तर अहिले चाहिँ घाम लागिरहेको छ है। जस राम्रो भएको छ दिन चाहिँ। अनि यो चाहिँ हाम्रो बेबीको सिरानीको चाहिँ कभर हो कि, नयाँ कभर हो। अनि यो गाडी भएको चाहिँ ठुलो खालको सिरानी हो है, त्यसमा चाहिँ मेरो लागि हो। अनि अर्को चाहिँ सानो सिरानी हो, त्यो चाहिँ बेबीको हो। अनि त्यही भएको भएर आज चाहिँ तपाईँहरूलाई देखाइदिएको, आज हालेको भएर। अस्ति नै किनेको थियौँ दसैँको बेलामा थुप्रै सिरानी कभरहरू, हाल्न पाएको थिएन है। भन्नाले हालेको बेलामा पनि अब देखाउन पाएको थिएन नि त, भिडियो बनाएको थिएन नि त मैले यसरी, त्यही भएको भएर अनि आज चाहिँ तपाईँहरूलाई देखाएको। बेबीको चाहिँ फेभरेट हो कि त्यो कार्टुन कार्टुन भएको भएर कार्टुन, अनि त्यसपछि त्यो गाडीहरू छ नि त, त्यही भएको भएर। अनि अहिले चाहिँ मैले बेबीको लागि भनेर चाहिँ यहाँ भात भुटिदिन लागेको चाहिँ, अन्डा हालेर अन्डामा भात भुटिदिन्छु। बेबीलाई स्कुल जानु ढिलो हुन्छ नि त, त्यही भएको भएर। अरू बेला त हामीले खाना नै खुवाएर पठाउँथ्यौँ, तर आज चाहिँ हामीले के भन्छ अरे पुरी तरकारी खाने प्लान छ हाम्रो चाहिँ। त्यही भएको भएर अब बेबीले त पुरी तरकारी खान सक्दैन नि त, उसको दाँत पनि त्यस्तै छ, तपाईँहरूलाई थाहा नै छ है। त्यही भएर चाहिँ उसलाई चाहिँ हिजोको त्यो भात बाँकी छ अलिकति, अनि त्यसलाई चाहिँ घिउ हालेर अनि घिउमा चाहिँ अन्डा र भात हालेर भुटिदिएर खुवाउनु पऱ्यो भनेको कि। बेबीलाई फेरि अन्डामा भात भुटिदिएको अनि अन्डामा त्यो झोल हालेर भात बनाएको एकदमै मनपर्छ कि उसलाई चाहिँ, त्यही भएको भएर। अनि उसलाई चाहिँ अब म यही अन्डा बनाइदिन्छु, अनि त्यसपछि यही भात भुटेको खुवाएर बेबीलाई स्कुल पठाउँछु। अनि त्यसपछि चाहिँ हामीले पुरी तरकारी बनाउनेछौँ है साथीहरू। अनि पुरी तरकारी सायद मैले फर्स्ट टाइम होला है मैले यो भ्लग स्टार्ट गर्दाखेरि बनाएको भन्नाले बनाउन त बनाएर खाइयो होला होइन बिचबिचमा, तर देखाउन चाहिँ देखाएको चाहिँ सायद फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो कि पुरी तरकारी एकचोटि पहिला पनि देखाएको जस्तो पनि लाग्छ है, तर मैले बिर्सेँ है साथीहरू। यो धेर भयो सेकेन्ड टाइम हो, नत्र फर्स्ट टाइम नै होला मैले आज पुरी देखाउन लागेको चाहिँ। अनि मैले चाहिँ अन्डा पाकिसक्यो, अब चाहिँ मैले यहाँ उस हालिदिएको छु भात है। अन्डामा चाहिँ मैले के पनि हालेको छैन कि, सादा अन्डालाई मात्रै दुईवटा अन्डालाई फिटेर हालिदिएको हो। अब भात हालिसकेपछि चाहिँ बल्ल यसमाथि चाहिँ उस हालिदिनु पर्ला, नुन र मसला हालिदिन्छु थोरै। बेबीलाई चाहिँ यो अन्डाहरूमा चाहिँ थोरै मसला हाल्यो भने मसलाको टेस्ट मन पराउँछ कि उसले चाहिँ, त्यही भएको भएर मैले चाहिँ अन्डामा ग्रेभी बनाइदिँदा पनि मसला हालिदिन्छु, भातहरू भुटिदिँदा पनि थोरै मसला चाहिँ हालिदिन्छु कि उसलाई चाहिँ। अनि अहिले चाहिँ साथीहरू हाम्रो चाहिँ बेबीको लागि भनेर अन्डा र उस भनौँ न फ्राई राइस, एक फ्राई राइस चाहिँ रेडी भयो है, जुन चाहिँ बेबीको एकदम फेभरेट पनि हो। ऊ चाहिँ टिभी हेरिराखेको छ क्या अरे, ढिलो उठेको थियो, उठ्ने बित्तिकै हातमा रिमोट चाहिन्छ। अघि नै चाहिँ लुकाइदिएको थियो रिमोट, कहाँबाट भेट्टाएछ कि, अनि भेट्टायो भने त्यस्तै हो, टिभी हेरेर बस्ने ऊ चाहिँ फेरि। अनि त्यही भएर हामीले चाहिँ रिमोट लुकाइदिइरहन्छौँ क्या। अहिले चाहिँ यहाँ टिभी लगाएको भएर खाना ल्याइदिएको पनि उसलाई थाहै छैन, आँखा चाहिँ त्यहीँको त्यहीँ छ कि, करायो भने बल्ल यस्तो हेर्छ नि, फेरि आँखा चाहिँ फेरि टिभीतिरै हो, त्यस्तै हो कि। त्यो भएर खुवाउनु पनि टाइम लाग्छ, अनि बिहान पनि छिट्टै खुवाइदिन्छु कि, नत्र फेरि स्कुल जानु ढिलो हुन्छ नि त। अनि आमाले चाहिँ यता के भन्छ अरे यो पिठो मुछिसक्नु भएको छैन, अब यसलाई चाहिँ हामी यहाँ कभर गरेर राख्छौँ, किनभने पिठोलाई मुछेर एकछिन राख्यो भने चाहिँ पछि एकदम नरम हुन्छ नि त रोटी, अनि मजाले फुल्छ पनि। त्यही भएर अब यसलाई चाहिँ हामीले छोपेर राख्छौँ। अनि आमाले चाहिँ यहाँ तरकारी पनि पकाउँदै हुनुहुन्छ, जो हाफ पाकिसकेको छ है।
आमाले चाहिँ अब तरकारी पकाउँदै गर्नुहुन्छ, म र सचिन चाहिँ बेबीलाई स्कुल छोडेर आउँछौँ। अनि त्यतिन्जेलसम्म चाहिँ अब तरकारी पनि रेडी भइसकेको हुन्छ, अनि पुरी बनाउनलाई ठिक्क हुन्छ नि त। अनि त्यसपछि चाहिँ पुरी बनाउनु पर्ला है त साथीहरू। साथीहरू अहिले चाहिँ बेबीलाई छोडेर पनि आइसक्यौँ सचिन र म चाहिँ। अनि सचिनले चाहिँ डल्लो बनाइदिँदैछ त्यो के भन्छ अरे रोटी बनाउनको लागि कि आमाले चाहिँ अनि रोटी बेल्दै हुनुहुन्छ, म चाहिँ यता पुरी बनाउँछु होइन। पुरीको लागि चाहिँ मैले यहाँ तेल तताइराखेको छु। अनि बाबा चाहिँ उता त्यही उसो सुन्दै हुनुहुन्छ न्युजहरू, उसमा मोबाइलमा त्यो के के छ न्युजहरू त्यो सुनिरहनु भएको छ बाबाले चाहिँ। अनि सचिनलाई चाहिँ अलि ठुलो डल्लो बना भनेको, उसलाई चाहिँ त्यो होटेलमा बनाउँछ नि त सानो सानो डल्लो, त्यो के भन्छ जेरी खानको लागि जेरी पुरीमा त्यत्रै बनाउनु भन्यो, त्यत्रै त्यत्रै बनाइरहेको चाहिँ। त्यही भएर हामीले चाहिँ अब फर्स्ट फर्स्टमा चाहिँ सानो सानो बनायौँ, तर पछि चाहिँ हामीले चाहिँ ठुल्ठुलो पुरी बनाएको थियौँ है साथीहरू। अहिले चाहिँ तेल तातिसकेको छ, त्यही भएको भएर चाहिँ मैले पुरी हाल्दैछु होइन। पुरीको लागि चाहिँ अलिकति तेल बढी नै हाल्नुपर्छ, पुरी डुब्ने गरेर हाल्यो भने चाहिँ पुरी मजाले फुल्छ है। अनि पुरीलाई चाहिँ अघि नै भन्थेँ नि मैले पिठो मुछेर राख्यौँ भनेर, त्यसरी चाहिँ पिठोलाई चाहिँ मजाले मुछेर अनि केही समय आधी घन्टा जति चाहिँ हामीले छोपेर राख्यो भने चाहिँ यस्तो मजाले फुल्छ कि पुरी चाहिँ। त्यही भएको भएर तपाईँहरू पनि पिठो बनाउने बित्तिकै चाहिँ पिठो भनौँ न पिठो मुछ्ने बित्तिकै पुरी चाहिँ नबनाउनु होला, त्यसलाई चाहिँ छोपेर होइन कि त प्लास्टिकले छोपेर या त हामीले जसरी थाल या प्लेटले छोपेर राख्नुभयो भने कम्तीमा पनि अब धेरै टाइम छैन भने त अब 10-15 मिनट राख्दा पनि भयो होइन, टाइम छ भने आधी घन्टा जति राखेर अनि फेरि यसरी बनाउनु भयो भने चाहिँ एकदम राम्रो गरेर फुल्छ। अनि पुरी बनाउँदा चाहिँ धेरैजनाले चाहिँ तेल नै लगाएर बेल्नुहुन्छ है, तर हामी चाहिँ पिठो लगाउँछौँ। तेल लगाउँदा एकदमै गाह्रो हुन्छ क्या हामीलाई बेल्नको लागि, गाह्रो लाग्छ, त्यही भएर चाहिँ हामीले चाहिँ सबै पिठो लगाएर नै बेलेको हो है। अब पिठो लगाउनु र तेल लगाएर बेल्नुमा खासै फरक त केही पनि हुँदैन, तर कस्तो हुन्छ भने तेल लगाएर बेल्यो भने चाहिँ हाम्रो यो जुन पुरी बनाउने तेल हुन्छ नि त्यो तेल चाहिँ सफा हुन्छ है, फोहोर हुँदैन। तर हामीले पिठो लगाएर बेल्यो भने चाहिँ यो तेल जुन तेलमा हामीले पुरी बनाएको छौँ नि त्यो तेल चाहिँ फोहोर हुन्छ कि, किनभने अब त्यो रोटी बनाउँदाखेरि चाहिँ पुरै बाहिर बाहिर पिठो लगाएको हुन्छ नि त हामीले, अनि त्यो पिठोहरू चाहिँ सबै तेलमा झर्छ अनि डढ्छ त्यत्रो बेर पकाउँदाखेरि, त्यही भएर तेल चाहिँ बिग्रिन्छ कि अलि नराम्रो हुन्छ। त्यही भएको भएर तपाईँहरूलाई सजिलो लाग्छ भने चाहिँ तपाईँहरूले तेल लगाएर बेल्दा चाहिँ तेल रहेको तेल पनि अलिकति सफा नै हुन्छ है साथीहरू। हामीले चाहिँ कहिले कहिले मात्र हो त्यो तेलले बेल्ने, नत्र म्याक्सिमम् चाहिँ हामीले प्रायः सधैँ पिठो लगाएर नै बेल्छौँ कि, त्यो नै सजिलो लाग्छ नि त। त्यही भएको भएर कतिजनाले त मैले मोमो बनाउँदाखेरि पनि मोमोको त्यो डो पनि पुरै, ए डो भन्नाले त्यो रोटी पनि पुरै तेल लगाएर नै बेलेको देख्छु होइन, उहाँहरूलाई कति सजिलो गरेर बेल्नुहुन्छ कि। फेरि हामीले कति ट्राई गरेँ है, एकदम गाह्रो हुन्छ क्या, हामी त मोमोको बनाउँदा पनि यस्तै हो, पिठो लगाएर नै बेलेर बनाउँछौँ है। सायद तपाईँहरूले पनि तेल लगाएर बेल्नुहुन्छ होला होइन साथीहरू। तपाईँहरूले तेल लगाएर बेल्नुहुन्छ कि पिठो लगाएर बेल्नुहुन्छ कमेन्ट गर्नुहोस् ल साथीहरू। अनि हाम्रो पुरी चाहिँ मजाले फुल्लिएको छ है, मजाले फुल्लिएको भएर होला नि एकदम नरम पनि भएको थियो। अहिले त हामीले लगभग पकाइसकेको छ होइन, सबै चाहिँ पकाएको छैन, जस पाक्दै पनि छ, के अरे अलिकति चाहिँ बाँकी छ पकाउनुको लागि। तपाईँहरूलाई देखाएको। तरकारी चाहिँ यहाँ रेडी भइसक्यो अघि नै। अनि यहाँ चाहिँ अलिकति बेलिसकेको छ, यहाँ अलिकति चाहिँ बेल्दै हुनुहुन्छ आमाले है। सचिनले चाहिँ डल्लो बनाइदिइसक्यो नि त, अनि माथि गएको छ। अहिले चाहिँ हाम्रो पुरी रेडी भइसकेको छ साथीहरू। मैले चाहिँ प्लेटमा खानको लागि भनेर राखेको थिएँ, अनि तपाईँहरूलाई देखाइदिएको कस्तो मजाले फुलेछ नि त, त्यही भएको भएर। अनि यिनीहरू पनि सबै फुलेको नै थियो रोटीहरू चाहिँ, तर त्यही हो रोटीमाथि रोटी रोटीमाथि रोटी राख्यो भने त अब यस्तै हो नि त थिचेर। अनि अहिले चाहिँ मैले खानाको लागि तयार पारेको छु। अनि सानो बलमा चाहिँ मैले काउली र आलुको तरकारी लिएको छु साथीहरू। अनि त्यसपछि पुरी।
अब म चाहिँ खाना लाएँ पुरी तरकारी है,
अब चाहिँ म खानातिर लागेँ है त साथीहरू।
मजाले फुलेको छ, यस्तो कोमलो पनि छ।
अनि म बोली पनि राखेको छु, फेरि आवाज किन नदेखाएको होला भन्नुभयो होला है। अनि बाहिर एकदम हल्ला भइरहेको थियो, अनि बाबाको त्यो मोबाइलबाट त्यो उसहरू पनि बजिरहेको थियो नि त, त्यही भएको भएर चाहिँ मैले चाहिँ त्यो उस गरिदिएँ कि साउन्डलाई चाहिँ अफ गरेर यहाँ भोइस डब गर्दैछु है साथीहरू। बाबाले हेर्नुभयो रहेछ क्या, अनि त्यही भएको भएर। अनि एकदम नरम भएको थियो। अब हामीले त्यो तातो तातो खानु पनि पाइयो, फेरि मजाले फुलेको थियो नि त पुरी, त्यही भएको भएर होला नि रोटी एकदम नरम भएको थियो। अनि यो चाहिँ हामीले गहुँको पिठोको नै बनाएको है। गहुँको भन्नाले अब त्यो चक्की आँटा भन्ने, घरडे आँटा भन्ने हुन्छ नि त, त्यसबाट नै बनाएको है। हामीले अब गहुँ भनेर ल्याउँछौँ, अब त्यो प्योर गहुँ त हुँदैन होला होइन, मैदाको चाहिँ अलिकति चाम्रो हुन्छ है। हामीलाई चाहिँ प्रायः मोमो बनाउँदा पनि यस्तो पुरी सुक्खा रोटी जे बनाउँदा पनि हामी चाहिँ प्रायः गहुँ नै युज गर्छौँ त्यो मैदाभन्दा पनि।
त्यही चक्की आँटा, घडे आँटाहरू के। अब त्यो प्योर मैदा चाहिँ हुँदैन, ए प्योर गहुँ चाहिँ हुँदैन, तर हल्का मैदा त मिसेकै हुन्छ होला जस्तो लाग्छ। किनभने हामी आफैले पिनेको गहुँ चाहिँ यस्तो चाहिँ हुँदैन कि यो जुन हामीले चक्की आँटाहरूमा खान्छौँ नि त्यस्तो साह्रो चाहिँ हुँदैन। हामीले किनेको गहुँ, हामी आफैले पिनेको गहुँ त अलिकति कालो कालो पनि हुन्छ, अनि अलि अलि उस हुन्छ नि त, अलि बढी नै नरम टाइपको, नरम भन्नाले त्यो पटक पटक्कै त्यो यस्तो छिनाल्दाखेरि चाहिँ मजाले उस गर्ने हुन्छ नि त छिन्ने। यिनीहरू चाहिँ अलिक चाम्रो चाम्रो टाइपको नै हुन्छ नि त। त्यही भएको भएर मलाई चाहिँ यो गहुँ भने पनि यो घडी चक्कीहरूमा चाहिँ मैदा चाहिँ मिसाएको हुन्छ जस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है? त्यही भएको भएर मोमोहरू बनाउनु पनि सजिलो हुन्छ कि, मैदाको जस्तो नै हुन्छ। तर जे होस् मैदा नै भनेर किनेर मैदाको खानु भन्दाखेरि बरु यिनीहरूसँग खानु चाहिँ अलिकति हेल्दी हुन्छ जस्तो लाग्ने कि हामीलाई चाहिँ। त्यही भएको भएर हामीले चाहिँ यही घडे आँटाबाट नै खान्छौँ मोमोहरू बनाउँदाखेरि पनि, अनि पुरीहरू पनि हामीले चाहिँ यसैबाट बनाउँछौँ, डाइरेक्ट मैदाको पिठो ल्याएर चाहिँ बनाउँदैनौँ है साथीहरू।
के खाइने हो?
अनि अहिले चाहिँ बाबाले पनि खाँदै हुनुहुन्छ यता, आमा र मैले चाहिँ अघि नै सँगै बसेर खाएको थियौँ, तर क्यामेरामा चाहिँ आउनु भएको छैन है आमा।
कुकुरलाई उस गर्दै थियो क्या, त बोलाएर ढाइहाल्ला नि।
अनि आमाले पनि खाइसक्नुभयो, सचिन पनि खाइसक्यो, अनि बाबाले पनि खाँदै हुनुहुन्छ साथीहरू।
तपाईँले छिटो आइज कुकुर भनेर। साथीहरू आज चाहिँ हामीले धेरै पछि हो कि घरमा पुरी तरकारी बनाएको है। अब पहिला पहिला चाहिँ बनाइन्थ्यो, अहिले धेरै टाइम भइसक्यो थियो नबनाएको, अनि धेरै पछि आज बनाएर खाइयो, एकदम मिठो लाग्यो है। सायद तपाईँहरू पनि घरमै बनाएर खानुहुन्छ होला। बाहिरको चाहिँ कस्तो हुन्छ भने बढी त्यो चिल्लो भए जस्तो हुन्छ कि त्यो तेलै तेल हुन्छ नि त, त्यस्तो हुन्छ। अब घरमा बनायो भने त त्यति साह्रो त्यस्तो हुँदैन नि त, अनि फेरि तेल पनि राम्रो हुन्छ। त्यही भएको भएर घरमै बनाएर खानु होला तपाईँहरू पनि। हामीलाई चाहिँ एकदम मिठो है साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्न नबिर्सिनु होला। मन पर्यो भने लाइक अनि सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है। अनि जति पनि साथीहरूले मेरो पुरा भिडियो हेरिदिनु भयो उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको ब्लगबाट चाहिँ बिदा चाहन्छु साथीहरू। भोलि फेरि भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि okay, take care, bye bye.